ल सबैजनालाई नमस्कार। आज म यहाँ यो गिद्रे देउरालीमा आएको छु। हाम्रो यहाँ बालु भान्जा
ए कुक हो म फेरि यहाँ मेन कुक स्पेसली।
यहाँ फेरि यहाँ खतरा यहाँ मासु पकाउँदै हुनुहुन्छ हाम्रो भान्जाले यहाँ।
आहा, त्यसै थुक सलसल आउने यहाँ खतरा छ है।
यस्तो खतरा। ल यो हो नि त हाम्रो वास्तविक यो हो क्या, यी अर्ग्यानिक जिन्दगी भनेको यसलाई भन्छ क्या।
यहाँ दाल छ, भात छ, यस्तो अर्ग्यानिक।
यी हाम्रो सबै हाम्रो गाउँको इष्टमित्रहरू, दाजुभाइ, हाम्रो जेठानहरू सबै आएर यहाँ अचम्मै लाग्छ। यहाँ आज मेरो बाइकले धोका दियो, तर हामी यहाँ अर्को बाइकमा आइयो। यस्तो यो हिमालमा इग्लु बनाएर बस्छन्, यस्तै हाम्रो जङ्गलमा यस्तो पानी पर्दा पनि बर्खाको समयमा यस्तो कष्ट गरेर यहाँ मालिका जाने बाटोमा यहाँ शौचालय निर्माण हुँदैछ। यहाँनिर शौचालयको यो खाल्डो बनेको छ यहाँनिर। यस्तो दुर्गम ठाउँमा यो यहाँ बस्नको लागि होला, यो यहाँ आराम गर्नको लागि। हाम्रो दाइले यहाँ वेल्डिङ पनि हुँदैछ यहाँ। हेलो जेठा नमस्कार। ल ल यस्तो गजबको यहाँ कायदा काम हुँदैछ। दाइ नमस्कार। ल हाम्रो दाइले फेरि यहाँ यसरी
पेन गर्दै हो भाइ।
यहाँ पेन गर्न लाउनु भएको छ दाइले। यहाँ धार्मिक स्थल, पर्यटकीय स्थल, धार्मिक तथा पर्यटकीय स्थल मालिकामा जानका लागि अचम्मै लाग्छ यस्तो नि हुँदो रहेछ यो ठाउँमा आएर यसरी सर र यहाँ यातायातमा चढेर यसरी आउन पाइन्छ भन्ने सोचेको पनि थिएन। हाम्रो गाउँको यी हाम्रो दाजुहरूको एकदम अथक प्रयासले आज यहाँ च्याउ चार्न आएको, हामी खासमा तुसा चार्न आएको। यहाँ मेरो 2 दिन श्रमदान रहन्छ यहाँ। अब मेरो अब यहाँ दाईहरूसँग बस्छु म। यसरी यो दुर्गम ठाउँमा यसरी यहाँ बस्नको लागि यहाँ यो के भन्छ, यो घर बन्छ यहाँ होइन। यसरी यो जोगी देउराली हामी हिदीबाट आउने, तलबाट आउने, यहाँ हिदी हुँदै आउने सबै यहाँबाट आउने हो। यहाँ तलदेखि यो जो गिद्रे, यसलाई हामीले गिद्रे देउराली भन्छौँ हामी। यहाँदेखि आउने हाम्रो गाउँदेखि यसरी हुस्सु लागेर जङ्गलमा बेजोग छ। यसरी हामी ल यहाँ काठ काटेर टक्क भर्याङ बनाएर होइन यस्तो किसिम भएको छ। हजुरहरू पनि यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, मालिका देवीको दर्शन गर्न आउँदै हुनुहुन्छ भने अहिले हाम्रो यहाँ हिदी गाउँबाट आउनुहोस्। बाटो पनि स्पेसल छ, अब बस्नको लागि पनि यस्तो गजबको ठाउँ छ यहाँ। यहाँ आएर यो छुट्टीको, यो 2 दिनको छुट्टीमा, सरकारले दिएको 2 दिनको छुट्टीमा यहाँ आएर मजाले यो प्रकृतिसँग रमाउँदै यसरी बसेर यहाँ खाना खाने बस्ने गर्न सकिन्छ। यहाँ यस्तो दामी बस्ने बनाएको छ। यस्तै गरेर टेन्ट लिएर अझ यहाँ कपालहरू आउने किसिम रहेछ यहाँ, होइन भान्जा?
हो मामा यहाँ
यहाँ कपालहरू आयो भने एकदम स्पेसल हुन्छ है। कपालहरू कता जाने यो लामो छुट्टीमा भन्दै हुनुहुन्छ भने यहाँ आउनुहोस्। यहाँ आएर टक्क टेन्ट तानेर बसेर यहाँ हिमाल देखिन्छ चारैतिर, तर अहिले यहाँ बादल लागेको छ, स्पेसल छ फेरि। ल ल हजुरहरूको लागि यहाँ यसरी अलपत्र परिन्छ भनेर यहाँ यस्तो दामी यहाँ त चर्पी छ।
सरले कुरा काट्ने है।
यहाँ पानी पिउनका लागि हिदीबाट बोकेर आउनु पर्थ्यो कि त तल खोलामा जानु पर्थ्यो। ल यसरी हाम्रो गाउँको दाजुभाइले यसरी यहाँ पानी ल्याइदिनु भएको छ। यहाँ आनन्दले चिसो पानी पिउन पाइन्छ। यहाँ पानीको चिन्तै गर्नु पर्दैन, बोतल बोकेर आउनुहोस्, यहाँ आएर जति पनि पानी पिउन सकिन्छ। ल यी धर्म भनेको यो हो क्या यी। ल यी सबैको लागि हाम्रो यो मालिका देवीको दर्शन गर्न आउने सबै भक्तजनहरूको लागि उहाँहरूले यस्तो कष्ट गर्दै हुनुहुन्छ। उहाँहरूलाई मालिका देवीले सधैँ रक्षा गर्नुहुनेछ।
जय मालिका।
हाम्रो गोर्खा भाइले एकदमै धेरै दुःख गर्नुभएको छ मेरो भाइले, अनि हाम्रो बालकृष्ण पूर्जा भान्जा, उहाँहरूको अलिक विशेष योगदान छ क्या यहाँनिर।
म त अलि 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 अल्छी छु म, यस्तो खाना साना हालिदिने यताउति ढुङ्गा माटोमा अलि अल्छी छु है म।
ल यसरी खाना, ल यसरी यहाँ खाना खाँदै हुनुहुन्छ उहाँहरूले।
यहाँ मुढा बस्नु
उहाँहरूको यो योगदानलाई एकदमै यो कदर गरेर यहाँहरूले यो भिडियोलाई एक एक सेयर गरेर सबैलाई उहाँहरूलाई धन्यवाद दिनुपर्छ हामीले।
दिनकै मान्छे खालि हुन त सन्ध्यालो
यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? यो हाम्रो हिदी मङ्गला गाउँपालिका 2 हिदीदेखि माथि यता यो रौगङ्गा गाउँपालिका पर्छ यतातिर यो सिमानामा। यहाँ आएर कपाल जोडी है, नसुताउनुहोस्, कपाल जोडी यहाँ आउनुहोस्।